एउटा मेसेजमा 500 हजार जना मान्छे तयार हुनु तयार हुन्छ। त्यस कारणले म सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु, हामी सङ्गठित हौँ, सङ्गठन नै हाम्रो बल हो, सङ्गठन नै हाम्रो शक्ति हो। त्यो सङ्गठनलाई हामी अगाडि बढायो भने हामीले न्याय खोज्न जानु पर्दैन, न्याय लिन्छ, लिनुपर्छ। लिनको लागि हामी तयार हुने कि नहुने साथीहरू? हुने हो भने हामी सङ्गठन हौँ, सङ्गठित हौँ, अरू कुनै उपाय छैन भन्दै म यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
मात्रै केन्द्रित भएर कुरा गर्छौँ। आज यहाँबाट तपाईहरुले दुईटा नयाँ कुराहरू पनि सिकेर जानुहुन्छ। आज यो विषयमा ज्ञान गुण बढाउँ। अब एक अर्काकै हाम्रो इन्फर्मेसनहरू एकदम कम छ। सोम प्रसाद शर्माजी हुनुहुन्छ, उहाँ सिँचाइ र नदी नियन्त्रणमा 35 वर्ष जागिर खानुभएको मान्छे हुनुहुन्छ। उहाँलाई यो विषयको टेक्निकल पुरै ज्ञान छ। उहाँले हामीलाई यो नदी नियन्त्रणको विषयमा, नदीको बारेमा चाहिँ हामीलाई टेक्निकल ज्ञानहरू हामीलाई सेयर गर्नुहुन्छ। उहाँलाई सोम प्रसाद शर्माज्यूलाई मैले यहाँ आएर आफ्नो दुईटा कुरा राख्दिनँ र हामीलाई जानकारी सेयर गरिदिन अनुरोध गरेँ।
नमस्कार, म सोम प्रसाद शर्मा। 2043 सालदेखि 2078 सालसम्म नेपाल सरकारको सिँचाइ विभाग, त्यस पछाडि नदी नियन्त्रण विभाग गठन भयो। त्यसमा 35 वर्ष काम गरेर रिटायर कर्मचारी। अब नेपाल सरकार राणा शासनदेखि नै नेपाल सरकार थियो, नापी हुँदै थियो। 104 वर्ष त राणाले गर्यो। त्यति बेला काठमाडौँ पनि थियो, जनता पनि थियो, देश पनि थियो। त्यो बेला मापदण्ड कहाँ गयो, किन बनेन? पञ्चायतले शासन सुरु गर्यो 7 सालबाट, 17 सालबाट 46 सालसम्म। त्यति बेला मापदण्ड कहाँ गयो? देश त्यहीँ थियो, मान्छे त्यहीँ थियो, खेती त्यहीँ थियो, मापदण्ड किन कायम भएन? तर आज मापदण्डले यत्रो त्राई त्राई पारेको छ। म 2043 सालमा सिँचाइ विभागमा इन्जिनियरको रूपमा त्यहाँ प्रवेश गरेँ। प्रवेश गरेर काम गर्दा जाँदा त्यति बेला सिँचाइ विभागले नै नदी नियन्त्रणको काम हेर्ने गर्थ्यो। अब नदी नियन्त्रण र सिँचाइ विभाग धेरै ठुलो भास्ट भइसकेपछि 2055-56 को आर्थिक वर्षमा नदी नियन्त्रण विभागै भनेर गठन भयो। म नदी नियन्त्रण विभागपट्टि जागिरमा गएँ। मैले यी बागमती, विष्णुमती, मनोहरा, धोबी खोला, तपाईँको हनुमन्ते, कुनै नदी नटेकेको र ठाउँ नगरेको ठाउँ छैन। मैले काम गरेको छु। त्यसकारण तत्कालीन मापदण्डमा काम गर्नुपर्छ भने त्यति बेलासम्म सरकारले हामीलाई निर्देशन केही पनि दिएको थिएन। त्यसपछि 2065 सालमा पुगेपछि एउटा निर्देशन आयो कि मापदण्डमा राखेर काम गरौँ, दायाँ बायाँ केही छोडौँ, नदीको लागि केही राखौँ भनेर बागमती, विष्णुमती, मनोहरा र हनुमन्तेलाई 20 मिटरको मापदण्ड कायम गराएर 30 मिटरको काम गराएर दायाँ बायाँ 20 मिटर राखौँ भन्ने किसिमको 2065 सालमा सुरु भयो। त्यो 65 सालमा सुरु भएपछि हामीले नेपाल सरकारको करोड होइन, अरब होइन, त्यो सिलसिलामा खरब खर्च गऱ्यौँ होला। कति कति सम्पत्ति गयो त्यहाँ। अहिले आएर अब त्यो मापदण्ड नै भएन, मापदण्ड अर्को लागू गर्नु पर्यो, 40 मिटर लागू गर्नु पर्यो, यी आदि कुराहरू आइराखेका छन्। त सरकार गई पछि सरकार फेरि जाँदा मापदण्ड फेर्दै जान्छ भने अब पछि अर्को कुन मापदण्ड आउँछ? पानी पास हुन्छ कि हुँदैन, पानीले रोक्यो कि भन्ने कुरा होइन। तराईका जिल्लाहरूमा पानी कसरी पास भइरहेछ, जमिन मुनि रहेका जमिनभन्दा नदीभन्दा पनि होचो देशहरू छन्, त्यहाँ पानी कसरी पास भइरहेछ? हामीले पानी पास हुने गरी क्याचमेन्ट एरियाको पानी बगेर आएर पास हुने गरी हामीले पानी राखेका छौँ। बागमतीमा पनि पास हुन्छ, मनोहरामा पनि पास हुन्छ, धोबी खोलामा पनि पास हुन्छ, सबैमा पानी पास हुन्छ। काहीँ काहीँ त नदीमा परेका पुलले अवरोध गरेको छ, त्यहाँ डिपोजिट देग्रानले अवरोध गरेको छ। हरेक वर्ष चाहिँ 1 मिटर 1.5 मिटर पानी तल तल खोलेर दिने हो भने कहिले कुनै पनि काठमाडौँ भ्यालीले पानीलाई अप्ठ्यारो गर्दैन, जति पनि पास हुन्छ, जति पनि पास हुन्छ। तर 1 मिटरदेखि 2 मिटरसम्म चाहिँ त्यही नै जमेर बसेको छ त्यहाँ पिरमा, जसले 2 मिटर अग्लो पारेपछि पानी माथि गइहाल्छ नि। त्यसपट्टि सरकारको ध्यान जाँदैन, अनि भएका वरपरका घर निकाल्न ध्यान गइरहेको छ। त्यसले गर्दाखेरि हामी सबैले एक हुनु पर्यो, न्याय उठाउनु पर्यो, न्यायको लागि हामीले लड्नु पर्यो, हामीले सङ्गठन तयार गर्नु पर्यो। म पनि बागमतीकै पीडित भएको छु। बागमतीको जुन खोलामा मैले नियन्त्रण गरेँ त्यही मेरो घर छ, त्यही मेरो घर छ। त्यसले गर्दा हामी सबैले सङ्गठन विस्तार गरेर एउटा ठुलो केन्द्रीय हाम्रो 3 जिल्लाको सङ्गठन तयार गरेर त्यसबाट हरेक खोलाको उपसङ्गठन तयार गरेर उपसमिति तयार गरेर हरेक उपसमितिबाट हरेक खोलाको प्रतिनिधित्व तयार गरेर हामी लडौँ, हाम्रो जित निश्चय नै छ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
हामी आज जोडिएका छौँ। आज यही विषयवस्तुमा राखेर सम्पूर्ण खोलाका साथीहरूलाई म उहाँहरूको प्रतिनिधि जो हुनुहुन्छ उहाँहरूलाई पनि रिक्वेस्ट गरेँ आफ्नो दुईटा कुरा राख्नलाई यहाँ अगाडि आउनुहोला। म अहिले हाम्रा सामाखुसी कोरिडोर सङ्घर्ष समितिबाट हाम्रो रुद्र प्रसाद कोइरालाजी हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँलाई आफ्नो दुईटा कुरा राखिदिनलाई चाहिँ मैले अनुरोध गरेँ उहाँलाई। हिजो भर्खर उहाँलाई अपरेसन गरिएको थियो पेटको, त्यही पनि उहाँ आजको यो आन्दोलनमा साथ दिन आउनु भएको छ। यो प्रतिबद्धता हामीलाई चाहिएको छ सबै साथीहरूबाट। अनि सबैले घुँडा टेक्छन् साथीहरू, जनताको पावर कति हुन्छ भन्ने कुरा अब हामी देखाउँछौँ साथीहरू भन्दै म आफ्नो दुईटा कुरा यहाँ राखेर हाम्रो रुद्र सरलाई मैले माइक हस्तान्तरण गरेँ।
नगरिकन, कुनै पनि समीक्षा नगरिकन, वास्तविक सरकारवालासँग कुनै पनि सरकारका विषयहरूमा छलफल नल्याइकन जुन कुरो राज्यले सम्भव छ त्यसलाई गर्न सम्भव छ या छैन एउटा सामान्य आकलन पनि नगरिकन हचुवाको भरमा एउटा मनगढन्ते सुरुमा एउटा विवेकहीन तरिकाले जुन निर्णय गर्यो, फैसला गर्यो, यसमा हामी सबैको एकमत छ। यसमा पूर्ण घोर भर्त्सना गर्दछौँ एकदमै। अब बाँकी रह्यो हामी 4 आना 6 आना 3 आना जे जस्तो दुःख सुख बाजेको आफूले दुई चार पैसा सङ्घर्ष मिहिनेत गरेर कमाएको लोन सारा सम्पत्ति जे जस्तो छ त्यही एउटा घर बनाएर हामी मुस्किलले बसेका छौँ। सायद कमाएको दुईटा तिनवटा चारवटा होला। यस्तो अवस्थामा राज्यले निर्मम तरिकाले यसरी एकतर्फीय ढङ्गबाट जनतालाई निरङ्कुश तरिकाले, जनतालाई निर्मम तरिकाले यस्तो किसिमको गलत फैसला र गलत निर्णय गर्छ भने यसमा हामी आवश्यक पर्यो भने, मैले त भनिसकेँ, हिजो नै म हस्पिटलबाट अपरेसन गरेर आएको हुँ। मर्न पनि हामी तयार हुनुपर्छ, किनभने हाम्रा छोराछोरीको बास बिल्ली हुन्छ, हाम्रा बिचल्ली हुन्छ। एउटा परिवारमा 5 देखि 7 जना हुन्छौँ। 84,000 परिवारमा धन्नै 5 लाख मानिसहरू प्रत्यक्ष प्रभावित छौँ। अप्रत्यक्ष रूपले त आफ्नो ठाउँमा लाखौँ मानिसहरूलाई प्रभाव पारिरहेछ। त्यो भएको हुनाले मैले साथीहरूलाई विनम्र हार्दिक निवेदन गरेँ, हामी आज जे जति जम्मा भएछौँ कम्तीमा यसले एकजनाले 20 जना थप सङ्गठन गरौँ। राज्यले अन्याय गरेको जुन छ यसलाई हामीले पूर्ण विरोध मात्रै नभइकन यसको जवाफ दिनुपर्छ। राज्यले सक्दैन। यो मुलुकमा जबसम्म टायर बालिँदैन, यो मुलुकमा जबसम्म आगो लगाइँदैन, बाटो फुटपाथ गरिँदैन, राँके जुलुस गरिँदैन, राज्यले सुन्दैन। साथी हो, हामी एकदमै विनम्र भएर राज्य सुन्नेवाला छैन। आवश्यक पर्यो भने हामी मात्रै होइन, हाम्रा परिवार, आफन्तजनहरू, छिमेकीहरू सबैलाई हारवार गरेर मर्न पनि तयार हुनुपर्छ। जिउँदै मरे बराबरको हामी त भइ नै सक्यौँ। हामीलाई प्यारालाइसिस गरेको छ, पानी खान दिएको छ, अक्सिजन दिएको छ, तर हात खुट्टा बाँधेको छ। हाम्रो घर न ब्याङ्कले धितो राख्छ, न बिक्री हुन्छ, न निर्माण गर्न पाइन्छ। यो सबै साथीहरूले बुझेकै कुरा हो। त्यो भएको हुनाले मैले साथीहरूलाई पुनः विनम्र अनुरोध गरेँ, यो राज्यलाई हामीले कुनै हालतमा उम्किन दिनु हुँदैन। हाम्रो फैसला हामी आफै गर्ने हो, हाम्रो फैसला राज्यले गर्दैन। गर्ने भए यो अवस्था सिर्जना हुने थिएन। हाम्रो फैसला हामी आफै गर्छौँ, राज्यले सुनोस्, टाढा पनि छैन, सिंहदरबार पनि नगिक छ, न्यायालय पनि नगिक छ। हामी मर्न पनि तयार छौँ, आवश्यक पर्यो भने मार्न पनि तयार छौँ साथीहरू। यसरी किन त भन्दा हामी एकजना मरे होइन, हरेक घरमा 5-7 जना 10 जना मरेका छौँ भन्दै मेरो दुई शब्द यहीँ बिसाए। म अलिकति रेस्ट।